हामी चाहिँ जिल्ला अदालत अगाडि छौँ, अहिलेसम्म निर्णय सुनाउनु भएको छैन। हामी चाहिँ यहाँनिर बसिरहेको छौँ।
सर, कति टाइम लाग्छ होला?
लाग्दैन धेरै, आधा घन्टा।
जस्तो उहाँहरू निस्क्यो भने अब मेडिकल गर्न लाने हो फेरि के परिसरतिर कि यहीँबाट छोडिदिनुहुन्छ?
होइन, छोड्ने आदेश भएको धरोटी खोलेका, धरोटी बुझाएकाहरू गइहाल्छन्, त्यहीँबाट गइहाल्छ।
यहीँबाटै? हजुर, अरू धरोटी नखुलेको
के गर्ने रेकर्ड?
होइन लाइभ
म गीत गाउँछु अनि रेकर्ड गर्छु है, अनि एल्बम बनाएर बेच्नुपर्छ।
होइन, रेकर्ड गरे होइन, रेकर्ड गरे होइन सर मैले।
अचेल के भयो है, पहिले हाम्रो बेलासम्म मजाले बोल्थ्यो मान्छे, मजाले सुन्थे, सुन्ने मान्छेले याद गर्थे, हुन्छ नि।
एकअर्काको सम्मान हुन्थ्यो।
कसैले केही भन्यो भने याद हुन्थ्यो कि हामीलाई।
हो,
अहिले त सबै मोबाइलमा हुन्छ। तिम्रो नाम के हो भन्यो भने मोबाइल खोलेर नाम के रहेछ भनेर हेर्ला।
अब दुईवटा गाडीहरू आइसक्यो यहाँनिर। अब हामी जिल्ला अदालत अगाडि छु ठ्याक्कै। हामी नेपाल प्रहरीको बिचमा छौँ। हामी उता जान पनि पाएको छैन, हामीलाई यसरी राखिरहेको छ, हेर्नु होला। अब छुट्यो कि छुटेन त्यो त थाहा छैन। दुईवटा गाडी चाहिँ ल्याइसक्यो। हाम्रो दिदी बिहान 7 बजेर आएर बस्नुभएको दिदी, धेरैजना आउनु भएको छ, धेरैजनाले चाहिँ सपोर्ट गर्नु भएको छ दाईलाई। दिदी किन रुनु भयो दिदी?
होइन नानी,
छुट्नुहुन्छ दाई।
विश्वास छ।
117 जनाले लाइभ हेर्नु भएको छ हाम्रो होइन। सबैले सपोर्ट गरिदिनु होला दुर्गा दाईलाई, साथ दिनु होला एकदमै। हेर्नु न अहिलेसम्म निर्णय सुनाएकै छैन, हामी यहाँ बसेको बसेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैले साथ दिनु होला भन्न चाहन्छु म चाहिँ होइन। हामीलाई चाहिँ नेपाल प्रहरीले यसरी राखेको छ, हामी बिचमा छौँ। हेर्नु हामी यसो छु।
अघि म यहाँनिर थिएँ,
गाडी निकाले,
खाली गाडी छ, खाली गाडी छ।
गाडी
अघि म यहाँनिर थिएँ, कोही पनि नबोलै नबोला भन्दा त मोबाइलै घिच्याएर मात्रै खालि।
हामी जिल्ला अदालत अगाडि।
भन्नु पऱ्यो, उता माथि सबै धपाएर यता लगाउनु।
के लिएर आउनु भएको छ खानेकुरा भन्नुहोस् त।
नमस्ते नमस्ते।
हजुर, गौशालामा बस्नु।
के हुन्छ भन्नुभएको छ, अहिलेसम्म निर्णय सुनाउनु भएको छैन, अब निकाल्न लागिरहेको छ भनेर भन्नुभएको छ।
सबै राज होइन।
यहाँ धरोटी खुलेको धरोटीतिर निस्किने, अरू कता जान्छ थाहा छैन भन्नुभयो।
आज मारेको त्यसो गरेर
हेरौँ के हुन्छ है। सबजनाले सपोर्ट गरिदिनु होला दाइलाई। यसरी हेर्नु न, यसरी बसिरहनु भएको छ सबैजना यहाँनिर दाईको लागि यसरी बसिरहनु भएको छ। ल हेर्नुहोस् त, यसरी बसिरहनु भएको छ। सबैजनाले सपोर्ट गरिस्यो, सबैजनाले सेयर गरिदिनु होला यो लाइभलाई चाहिँ होइन।
पछाडि कोही आउनु अरे त।
पछाडिबाट कसले भने?
त्यही भने कि अरू त्यही पत्रकारले भन्छ।
उसलाई चाहिँ कसरी थाहा भयो? फैसलै भएको के अरे आदेशै आएको छैन।
त्यसै आएन अझै।
आएन,
मैले भर्खर दिपालाई कुरा गरेँ।
म चाहिँ कहाँ गएर गएको छैन।
किन यस्तो कुरा बोल्छन् कि यिनीहरू?
म तिम्रो मेरो भाइरल फोटो बनाएर दुर्गा प्रसाईं छुट्यो भने।
अलिक बजाउँछु।
अर्को पनि आँखामा देखाउँछु भन अहिले। दुर्गा दाई छुट्यो भनेर चाहिँ यो फेक न्युजहरू धेरै आएको छ, नपत्याइदिनु होला। अहिलेसम्म केही सुनाइ भएको छैन, यो सबै फेक न्युज हो। हामी अहिलेसम्म यहीँ छु, प्रत्यक्ष लाइभ हालिरहेको छु मैले, हेर्नु होला। कतिले चाहिँ अब दुर्गा प्रसाईं दाई छुट्यो भनेर फेक न्युज हाले नि त, त्यो चाहिँ गलत हो है। अहिलेसम्म केही निर्णय नै सुनाउनु भएको छैन। हामी चाहिँ यहाँ बसिरहेको छु अझै हेर्नु।
थाहा छैन हजुर, थाहा छैन। अदालतको निर्णय के हो थाहा छैन। हजुर हजुर, केही थाहा छैन। यो जिल्ला अदालत हो, काठमाडौँको जिल्ला अदालत बगरमल हो यो चाहिँ।
निकालेर कहाँ हो?
हामी चाहिँ नेपाल प्रहरीको घेराइमा छ।
यता स्ट्यान्ड बाई
हजुर हजुर, निस्किनुहुन्छ दुर्गा दाई भन्नुभएको छ। तपाईँहरूको आशीर्वाद लागोस् है। जानकारीको लागि धन्यवाद सोल्टिनी भन्नुभएको छ। Thank you so much. त्यही त फेक न्युजहरू आइरहनु भएको छ कि, त्यो फेक न्युजहरू चाहिँ नपत्याइदिनु होला। यत्रो यत्रो लट्ठी बोकेर नेपाल प्रहरीहरू उभिरहेछ, हामीलाई हान्छ है होला अहिले एकछिनपछि। यो लट्ठी खाँदा खाँदा बानी भइसक्यो मेरो झन्। तिमी सुत्नु पर्दैन अरे, सुत्ने एकछिनपछि।
त्यहाँबाट फोन पनि उठाउँदैन, यो चाहिँ कति यस्तो हुन्छ। उनीहरूलाई चाहिँ कमसेकम त्यहाँले त्यहीँ सिपाही त बस्नु पाउनु है। आफ्नै हजुर दाजु,
तपाईँहरूले खाना नि खानु भएको छैन होला है?
नै हामी त बिहानदेखि आएको नि।
त्यो त बिचरा 7 बजी आएर बस्नु भएको छ दिदीहरू।
केही यसो हिन्सपेन केही पाइएको छैन। अहिले पछाडिबाट निकाल्ने रे भन्ने कुरा छ अरे, के हो सही कुरा हो त्यो? पछाडिबाट निकाल्ने कुरा सही हो त होइन?
अझै त्यताको मान्छे यता आहाँ निक्लिने बेला भएर हो कि है? त्यताको मान्छेलाई यता निकाल्नु भने फर्का भने हो क्या? 12 बजे त गाउँको त मान्छेहरू त
श्रीमानहरू चाहिँ कतिजना छन्?
के अरे अहिले
के हुन्छ म खबर।
लो फेरि मान्छे मारेर
यो हामीले देखाएको हो। हत्यारालाई त कहाँ त्यो त सुट्ट निकालेको छ।
म गरिदिउँ।
नानीको मोबाइल हो है मेरो।
हामी जिल्ला अदालतको अगाडिको ढोका, यो अगाडि पछाडिपट्टिको ढोका हो यो चाहिँ होइन। अनि अगाडिको ढोका चाहिँ यता छ, यता धेरै मान्छेहरू जम्मा भइरहेछ। नेपाल प्रहरीहरू पनि धेरैजना आउनु भएको छ।
अन्त अब कता हो?
भयो भयो भयो। एउटा गाडी निस्क्यो है यहाँनिर। ए स्कुटी कसको?
12 बज्दा पनि अहिलेसम्म अझै
अनि 12 बज्दा पनि अझ पनि यस्तो विधि के गरे होला यस्तो?
5 मिनट भइसक्यो है।
त्यही त भने
हरियाणा दाजु, उहाँहरूलाई कल गरेको तपाईँहरूलाई बाहिर जस्तो यही थाहा
उताबाट पनि मान्छेहरू।
कहीँ भन्नु भने दुईजना श्रीमान छ,
केही पनि छैन।
है।
यहाँनिर दुर्गा दाईको भाइ, दुर्गा
यति धेरैजना रोडमा हुनुहुन्छ, हेर्नु होला। रोडमा यसरी दुर्गा दाईको लागि यसरी राति रातिसम्म बसिरहनु भएको छ रोडमा, यसरी बसिरहनु भएको छ। बिचरा खानै नखाइकन राति चाउचाउ खाएर बसिरहनु भएको दाईहरू, खानै खानु भएको छैन। सबजना यहाँ दुर्गा दाईको लागि यसरी बसिरहनु भएको छ है। अझ नेपाल प्रहरीहरू हुनुहुन्छ सबैजना चाहिँ। यति धेरै रातिसम्म पनि किन यो भएन भनेर भन्नु होला है। अब यो नेपालको कानुन दैवले जानुन्, हेर्नु होला। मलाई हान्नु बेलामा यो चाहिँ जिल्ला अदालतको ढोका हो यो चाहिँ। यहाँबाट सबै मान्छेहरू हटाइरहनु भएको किन हो थाहा छैन, हेर्नु होला। यहाँ किन हटायो थाहा छैन है। यो जिल्ला अदालत अगाडि हो ठ्याक्कै जिल्ला अदालत। दाइ नमस्ते, के भयो दाइ यो अस्ति रातिसम्म? त्यो अदालत जिल्ला अदालतभित्र
रोजन भाइ विशालले
यसरी पुलिसको त्यो त फेक न्युजहरू धेरै आएको भएर चाहिँ मैले लाइभ गरिदिएको है। अहिलेसम्म छुटेको छैन, सबैले छुट्यो छुट्यो भन्छ, फेक न्युजहरू आएको छ कि बढी। यहाँ ढोका पनि भयो, अदालतमा पनि ढोका बन्द गरेपछि हेर्नु, त्यहाँ भित्र दुर्गा दाई हुनुहुन्छ, जिल्ला अदालतको ढोका र ढोका बन्द भयो है त्यहाँ।
ढोका बन्द गरेको दिदी।
के गर्नुला होला यार यस्तो छ। यहाँ पत्रकार साथीहरू टन्नै आउनु भएको छ है, पत्रकार साथीहरू सब मिडिया कर्मीहरू हुन्छ यहाँ, सब मिडिया कर्मी हुन्छ।
विशालको नम्बर छ।
हेर्नु अदालत है, जिल्ला अदालतको ढोकै बन्द गरिसक्यो भन्नुभयो, के भन्यो हो?
ओहो शर्मिलाजी
सरी,
हुनसक्छ। दुर्गा प्रसाईं छुटेपछि कमल थापा, राजेन्द्र लुङदेलको पसल बन्द हुन्छ भनेर कमेन्ट गर्नुभएको छ एकजनाले।
हजुर के छ हजुर?
ठिक छ, हजुर
आराम।
मेरो साथी, मेरो जिग्री दोस्त होइन, हो कि नै?
नमस्ते। ए हो, धेरैजना हुनुहुन्छ यहाँ। सोम शर्मा सर पनि आउनु भएको छ यहाँ, लाइभ गराउनु भएको। जिल्ला अदालतको अगाडि नै छु है, कति दुःख दिएको होला। लाइभ भएको बेलामा त बोल्दै बोल्दैन है दाइहरू। यसरी रुख रुख मुनितिर बस्नु गइरहेछ सबैजना, यसरी रुख मुनितिर बस्नुहुन्छ।